तपाई हामीलाई थाहा छ, यो 62-63 को जनआन्दोलन पश्चात जुन अहिले हामी जुन संविधानबाट मुलुक सञ्चालन गरिरहेका छौँ कि यो संविधानले मान्छेहरूको निमित्त, तपाई हामी नागरिकहरूको निमित्त यति महत्त्व दिएको छ कि विकास भनेको हिजो हाम्रा जनप्रतिनिधिहरू 54, 55, 56 सम्मका जनप्रतिनिधिहरूले सामान्य बाटोघाटो, पुल, कुलेसा, बिजुली यस्तैमा काम गर्दा पुग्थ्यो। तर आज संविधानले हाम्रा न्यूनतम मौलिक अधिकारहरूलाई तोकेको छ र त्यो अन्तर्गत मानवीय संसाधनको विकास, मान्छेहरूको व्यावसायिक उद्यमशीलता र रोजगारीसँग जोडेर र अन्य मान्छेलाई आवश्यकता पर्ने सम्पूर्ण कामहरू पनि अहिलेको संविधानले निर्दिष्ट गरे अनुसार राज्यका तिनटै तहबाट हामीले काम चाहिँ सम्पादन गरिरहेका छौँ। यद्यपि त्यो पर्याप्त भएन होला, साधन स्रोत आदि इत्यादिका कारणले त्यो पर्याप्त भएन होला, तर केही गरेकै छैन त्यो पक्कै पनि होइन। म त यही ठाउँमा यस्तै नानी जस्तै 3 कक्षादेखि सुकुना पढेको विद्यार्थी पनि हुँ। मेरो स्कुल आउँदा म कसरी आउँथेँ, हामी कसरी आउँथ्यौँ, मेरा समकालीन साथीहरू पनि मैले यहाँ देखिरहेको छु, हामीलाई त्यो थाहा छ। त्यसले गर्दा हिजो अहिले केही भएन त्यो पनि होइन, सबै चिज भयो त्यो पनि होइन, क्रमिक रूपमा भइरहेको छ। आगो ओकलेर काम चाहिँ छिटो हुँदैन। समाज र संस्कृति बदल्ने कुरा भनेको एकदम लामो कुरा हो। हेर्नुहोस्, अहिले हामीले हाम्रा नानीहरूलाई जुन ढङ्गले पढाइमा प्रायोरिटी दिएका छौँ, प्राथमिकता दिएका छौँ, मलाई लाग्छ मेरा यहाँ धेरै बहिनी उमेरका अभिभावकहरू मैले देखिरहेको छु। तपाईँहरूले तपाईँको नानीको लागि 18 घन्टा टाइम दिइराख्नु भएको छ, तर म 3 कक्षा पढ्दा म घाँस काटेर मात्रै स्कुल आउँथेँ, हामी घाँस काटेर मात्रै स्कुल आउँथ्यौँ। शनिबार गोठालो नगइकन घरै पाइँदैन थियो। असार साउनमा रोपाइँ पऱ्यो भनेदेखि स्कुल बिदा लिन्थ्यो। अहिले हामी त्यो गर्छौँ, हाम्रा नानीहरूको पढाइको निमित्त कुनै कम्प्रोमाइज गर्छौँ? गर्दैनौँ, बरु भोगै बस्न तयार छौँ। हामी हाम्रा नानीहरूको लेखाइ पढाइको लागि, उनीहरूको भविष्यको लागि हामी आफूलाई समर्पित गर्न तयार छौँ। मैले यो कुरो किन जोडेको भने अब यो संस्कृति हामीमा बढिरहेको छ कि हाम्रो विकासको आधार भनेकै शिक्षा हो। हामीले समयानुकूल, वैज्ञानिक र रोजगारमूलक, सिपमूलक शिक्षा हामीले प्राप्त गर्न सकेनौँ, तर हाम्रा नानीहरूले त्यो पाउनुपर्छ भन्ने कुरामा कुनै दुईमत छैन। आज पढ्ने पढाउने कुरामा एउटा कल्चर अब हाम्रो बसिसकेको छ कि अहिले त्यो कुरामा अब तपाईँ हामी अलिक लागेका छौँ। यद्यपि अहिले पनि धेरै समस्याहरू छन्। अहिले पनि सामुदायिक विद्यालयको कुरा गर्नुहुन्छ भने मैले अभिभावकहरूलाई काउन्सिलिङ गरिरहेको छु। यो ठाउँमा बस्ने सीमान्तकृत जातिका मान्छेहरू, मुसहरहरू, झाँगर, दलित, आदिवासी जनजाति लगायतका अन्य समुदायहरूमा अहिले पनि शिक्षा प्रतिको लगाव जुन ढङ्गको हुनुपर्ने हो अभिभावकहरूको, त्यो भइरहेको छैन। र मैले अहिले सुन्दरहरैंचा नगरपालिकाबाट शिक्षा भनेको के हो भनेर अभिभावकहरूलाई काउन्सिलिङका कार्यक्रमहरू हामीले चलाइरहेका छौँ। हामीले केही गरेकै छैनौँ त्यो कुरो होइन। पहिलो कुरो यो हामीले बुझ्न जरुरी छ। र यो ठाउँमा हामी आइरहँदा, म आइरहँदा म महेशलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। मलाई बोलाउनु भयो, माननीयजीलाई बोलाउनु भयो। यद्यपि यो व्यावसायिक पनि हो, उहाँको यो व्यवसाय पनि हो र अप्रत्यक्ष रूपमा यो सेवा पनि हो, अथवा सेवासँग जोडिएको यो उहाँको व्यवसाय हो। हामी यहाँ आइरहँदा को प्रधानमन्त्री हुने नहुने, म यसभन्दा जेठै हुँ, के त मैले राजीनामा दिइहाल्थेँ अहिले? त्यस्तो होइन। व्यावसायिक धर्म निभाउनुपर्छ, ठिक छ। महेश पनि हिजो उपमेयर उठेकै हो नि, भएको भए त त्यही कुर्सीमा बस्थ्यो नि त, होइन? त्यसले गर्दा यस्ता उटपट्याङ कुरा पेसा गर्ने मान्छेले गर्ने होइन यो मञ्चबाट।
ठिक छ, अरू बेला यो स्कुलबाट लगे निस्केपछि यही भाषण गर्नु भाइ, यो परिसरभित्र यो ढङ्गका कुरा ठिक भएन। तपाईँले यो पोलिटिक्स गर्ने ठाउँ होइन, बाहिर गर्ने पोलिटिक्स। एउटा चिज तपाईँले छोटो होइन, मलाई बोलाएपछि तपाईँले त्यो भन्न पाउनुहुन्न। र जहाँसम्म यो विद्यालयको सन्दर्भ छ, विद्यालयलाई नदिने भन्ने ठाउँमा हामी छैनौँ, तर तपाईँले मात्रै मेरो विद्यालय यस्तो उस्तो सबैले भन्छन् होइन। यहाँ गणेशजी हुनुहुन्छ, तपाईँको भन्दा कम छैन, अरू अरू धेरै साथीहरू देखिरहेको छु, यस्तै स्कुल छन्, मेरो मात्रै राम्रो उहाँहरूले चाहिँ भन्नुहुन्न होइन। अब यसमा दिने नदिने कानुनले तपाईँलाई पछ्याउँदैन, तपाईँले कानुन पछ्याउनुपर्छ। मलाई लाग्छ अहिले पनि तपाईँको स्कुलले एक क्लास मात्रै अनुमति पाएको छ, मै आइकन दिएको हो, तपाईँले दुई चलाइराख्नु भएको छ, तपाईँको पछि कानुन कुद्दैन। हेर्नुहोस्, तपाईँले कानुनको फलो गर्नुपर्छ र यहाँका यी सबै संरचनाहरू नेपाल सरकारको शिक्षा ऐनले तोके अनुसारका संरचनाहरू बन्नुपर्छ। तपाईँले मैले एसी गाडीमा लगेँ भन्नुहुन्छ, तर यहाँका यी संरचनाहरूले कति विद्यार्थी थाम्छ, तपाईँको संरचना बलियो छ कि छैन, शिक्षा ऐनले तोकेको मापदण्डभित्र छ कि छैन हेर्नु पर्दैन, गाली गरेर मात्रै हुन्छ। कुरो बुझ्नु भएन? अभिभावकहरूलाई ताली पिटाएर केही हुँदैन, उहाँहरूलाई भुइँचालो आयो, कुनै जोखिम हो, कुनै पनि खालको दुर्घटना भयो भने तपाईँले पक्रिनुहुन्न, मलाई पक्रिनुहुन्छ। तपाईँले किन नियमन गर्नु भएन? मसँग क्वेसन उठ्दैन? क्वेसन उठ्छ नि। तपाईँ यो विद्यालयको अभिभावकत्व लिएर बोलिराख्नु भएको छ, मैले यो नगरको अभिभावकत्व लिएर बोल्नुपर्छ। यहाँका हरेक नानीको अप्रत्यक्ष प्रत्यक्ष रूपमा उहाँ अभिभावकदेखि पछि कसैले सरोकार राख्छ भने यो समाजको पहिलो मान्छे मेयर हुन्जेल म हो, मैले राख्नुपर्छ। राम्रो हुँदा पनि ताली मैले खाने हो, यहाँ केही भयो भने पनि गाली मैले खाने हो। तपाईँको सङ्ग साथ साथमा मैले पनि गाली खान्छु। त्यसले गर्दा तपाईँले शिक्षा ऐनलाई हेर्नुहोला, तपाईँका संरचना तोकिएको मापदण्डभित्र छन् कि छैनन् त्यो हेर्नुहोला। मैले सुनेको छु नि त, तपाईँले मलाई भन्दै हुनुहुन्थ्यो सबै मेरा त एट्याच टोयलेट बाथरुम छन् भन्दै हुनुहुन्थ्यो। मेरो मान्छेहरूले अनुगमन गर्न आउँदा अनुगमनमा मेरो शिक्षा समितिको संयोजक 12 नम्बर वार्डको वड के अरे सामाजिक विकास समितिको संयोजक 12 नम्बर वार्डको वडा अध्यक्ष रोशनजीको नेतृत्वमा अनुगमन आएछ। अनुगमन आउँदा हामी कोरा मात्रै मान्छे आउँदैनौँ, हामी त्यहाँ इन्जिनियर आएको हुन्छ, भौतिक रूपमा हेर्ने, शिक्षाका साथीहरू आएका हुन्छन् कानुनी रूपमा हेर्ने, र सबै कुराले तपाईँको ठिक छ भने हामीले रोक्नुपर्ने कारणै छैन। यदि ठिक छैन भने भोलि पनि पाउनुहुन्न, अर्को साल पनि यही भाषण म सुन्नेछु, मलाई केही आपत्ति छैन। किनभने ताली र गाली दुइटै खान म आएको, मलाई ताली मात्रै चाहिँदैन। यो 5 वर्ष अब लगभग 2.25 वर्ष ताली पनि मैले खाने हो, गाली पनि मैले खाने हो। म एकदम मानसिक रूपले यति तयार छु, मलाई पिरै लाग्दैन। कृष्ण काले नकले भनेर भजन गाउँछौँ नि हामी, भजन हो त त्यो, कृष्ण रिसाउने हो भने त गाली नै गरेको नि हामीले, होइन? कृष्ण काले नकले दही चोर्ने सारी लुकाउने एउटा भजन छ नि हाम्रो। कृष्ण रिसाउने हो भने त बर्बादै हुने हो नि त हाम्रो। तर जसरी पनि मेरा के भन्छ अनुयायीहरूले मेरो नाम लिनुभयो, मलाई सम्झिनु भयो, कृष्णजीले आशीर्वादै दिइराख्नु भएको हुन्छ क्या। त्यही हो, यो 5 वर्षको त्यही नक्कले कृष्ण हो म। तपाईँको गाली पनि तयार छ, तपाईँको ताली पनि तयार छ, तर भिडले, उत्तेजनाले, आवेगले निर्णय गर्छ र प्रेसरमा यसलाई चाहिँ निर्णय गराउन, गलत कुरामा निर्णय गराउन सकिन्छ भन्ने कहीँ कसैलाई छ भने म पनि लाप्पा खेली खेली जेल बसी बसी यतिको तपाईँहरूलाई बोल्ने मञ्च बनाउने मान्छे मध्येको एउटा योद्धा भएर नि यो कुर्सीमा आएको हो। भाग्नेवाला छैन, नाजायज गर्नेवाला पनि छैन।
पानी।